त्यसपछि छ नि यहाँ अहिले सुकुम्बासीमा जुन हुकुमबासी छ नि यतातिर गरिरहेछ भने यता सानो पुर्बछानेले पनि यातायातको बिचौलियाले अब बिस्तारै घिसार्छ, कता घिसार्छौ नि।
घिसार्छ अब सडकमै।
सडक भनेर फेरि त्यहाँ कता मान्यज्यूले भनेको छ नि, तपाईँले छ नि प्रश्न उतातिर ढल्काउनु खोज्यो होला, त्यो होइन कि यातायातको बिचौलियालाई घिसार्छु। हामी त रोडमै हौँ, सडकमै हौँ होइन, हाम्रो घर बास भनेकै गाडी नै हो होइन। चालकको पीडा नबुझ्ने, मर्म नबुझ्ने, अनि यहाँ जम्मै हैकमे भनेपछि यो हैकमेहरूलाई छ नि गर्नु परेन हो। यो हिसाबले सबै ठाउँको नीति होइन। अहिले यत्रो छ नि 18 वर्षदेखि आवाज उठाइरहँदाखेरि पूर्व छाने कहाँ छ के छ थाहा छैन, तर 24 घन्टा चालक र यातायातको माग मुद्दामा त्यसैले छ नि सबैको अधिकार ल्याउँछ, तपाईँको क्यामेराको पनि ल्याउँछ त्यही यातायातले। हेर्नुहोस् है, यो मैले भनिराखेको छु होइन। त्यो भएर अब पनि भएन भने हिजोको दिनमा बुमले हान भनेको थिएँ होइन, अब अत्याधिक गरिब जनता र नेपाली जनताप्रति छ नि कालाबजारी भ्रष्टाचारी गर्छ भने क्यामेराले हानिदिने ट्याक्क पारेर, बुझ्नुभयो त? कमसेकम त्यो टुटुल्का लिएर दसैँमा टिकाको याद आओस् क्या होइन। अब हेर्नुहोस्, देशमा छ नि अहिले बालन सरकार आइरहँदाखेरि असोजमा थियो दसैँको टिका, अब कार्तिकमा पुगेछ। कमसेकम असोजको छ नि टुटुलको कार्तिकमा लिएर जाउन् क्या, हो कि भन्नु त? यो हिसाबको छ नि न्यायोचित अधिकार पाउनुपर्छ होइन गुरु? हामी प्राकृतिकका धनिक छौँ, हामी सौन्दर्यका धनिक छौँ, हाम्रो कला संस्कृतिले छ नि भरिएको देश। 14वटा हिमालमा छ नि 8वटा हिमाल त नेपालमै छ। अनि हामी नेपाली जनता छ नि खै के खाएको कता घोप्टो पऱ्यो भने त, तर म चाहिँ भन्दिनँ होइन। त्यो भएर छ नि अब जनताले छ नि आवाज उठाएर वादी पार्टीलाई हटाउनुपर्छ। नेपालको झन्डा बोकेर आउँछ भने सल्युट गरेर छ नि अँगालो मार्ने, हातमाल गर्ने, पार्टीको झन्डा आयो भने त अब छ नि बालन सरकारले देखाइदियो, अब हामी पनि देखाउन बाँकी छ।
जस्तो बालेन सरकारले अहिले अध्यादेशबाट अगाडि गयो, संसदमा गएन भन्ने एउटा आलोचना छ नि, त्यसलाई अध्यादेशलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो अध्यादेशको बारेमा चाहिँ अब नबोलौँ भने तपाईँले बोले है, पहिले नै मैले भनेको छ, राले सिँगाने घरले जा जा बनले आइज आइज भनेर के गर्छ जनतालाई, गर्दैन भनेको थिएँ नि। त्यो भएर अध्यादेश अति आवश्यक छ, तर ती अध्यादेश छ नि लागू गर्ने मान्छे चाहिँ नि भ्रष्टाचारी छ छैन। हिजो छ नि जाउलो ढेँडो छ नि फाफरको यत्रो टुक्रो भेट्थ्यो, हामी त अब भन्यो भने फेरि के लाग्यो भन्छ होइन। तपाईँको मकै र कोदो बेसरी खाने यो ज्यान होइन। त्यो भएर छ नि त्यो ज्यानले हिजो के खाएको थियो के थियो भने त्यसो छानबिन हुनुपर्छ, छानबिन गरेर अनि अध्यादेश जारी गर्नुपर्छ। अब खुसी अध्यादेश मेरो अधिकार हुनु पर्दैन त्यो अध्यादेशमा। यसले बालन सरकार संविधानमा हाम्रो यातायातको संविधान जानु पर्दैन ल त हो। त्यो भएर चाहिँ नि हिजो नेपालको गौतम बुद्ध छिमेकी देशमा जन्मियो भने त गुरु धर्म धार्मिक आस्थामा जो पनि छ, विचारमा जो पनि छ, तर गौतम बुद्ध त मायादेवीको कोखबाट तिलौरा कोटको छ नि कपिल वस्तुमा जन्मिया। अनि पूर्व छाने यता छ नि यही माइकमा कराएको लाग्यो पखालहरू छ नि पेट घोप्ने, त्यसपछि कता उपचार गरेर 2.5 करोड खान्छ, त्यसलाई छ नि तानेर त्यो 2.5 करोड यहाँ छ नि सुत्केरी महिलालाई बालबालिकालाई चाहिँ पौष्टिक आहार खुवाउनुपर्छ। अनि त्यस्तोले चाहिँ अध्यादेश गरेको छ नि जनता हित भएन मान्ने हामी मान्दैनौँ।
अध्यादेश मान्नुहुन्न।
इपिएस र छ नि यी ठगे, यी भ्रष्टाचार, यी तस्करीले चाहिँ गरेको अध्यादेश हामीले छ नि जनताको हित र नीतिको हितमा चाहिँ गर्नुपर्छ भन्नुपर्छ पत्रकार।
यातायातमा भएको सुधारलाई तपाईँको आँखाले देखेको छ कि छैन अहिले?
कसलाई?
यातायातमा भएको सुधारलाई
यातायातमा भएको सुधार त 5 बुँदे त सानो पूर्वजनले छ नि हिजो चाहिँ कराउँदा कराउँदा पाइसक्यो।
बिचौलियाको त भागाभाग भयो नि त यातायातमा।
अब बिचौलिया त चाहिँ अब गिर्जा प्रसाद कोइराला मरेर गयो, के गाली गर्नु होइन, आत्माले शान्ति पाउला नपाउला। जहाँ कि छ नि 2057 सालमा प्रधानमन्त्री हुँदाखेरि उहाँ छ नि जतिखेर पनि यी हैकमीहरूलाई, यी पद लिनेहरूलाई हामी पाले भनेर थाहा नभएर हामी जनताको सुरक्षाको लागि आएको छौँ स्वस्तिक चिन्ह लिएर भनेर थाहा नहुनेहरूलाई यिनीहरूलाई चाहिँ 11:30 बजे 12 बजे छ नि लिएर गएन भनेर सरकारी निकायमा छ नि नियुक्ति कोटा छ नि कटौती गरेर चाहिँ करारमा छ। अनि करारमा भएका चालकहरू आउनुपर्छ पर्दैन सानो पूर्व छाने कहाँ। अनि यहाँ चाहिँ एक नम्बरको छ नि बिपा सम्झौता गरेर छ नि लुटको खेती गर्ने बाबुराम भट्टराई अहिले छ नि यो सरकारको पछि पछि हिँड्छ। लाज लाग्दैन, लाज लाग्दैन। यातायातको साधन छ नि यो देशमा रिमिटेन्स र नेपाल छ नि सौन्दर्य बनाउनेमा छ नि यातायातको ठुलो हात छ, वैदेशिक रोजगारीमा जानेहरूको ठुलो हात छ, विदेशमा युवाहरू छ नि श्रम उता बेचेर छ नि देश विकास भएको छैन भन्ने यस्ता छ नि अन्धभक्त र छ नि यस्ता गुइठेहरूलाई अनि फेरि यो युवाहरूले लिनु भने छ नि लाज हुँदैन। यो चोरौँलाले कुरकुरी गरेको छ नि, हेर्नु होला, बुझ्नु त पत्रकारज्यू हो। त्यो भएर अब यातायातमा विमलेन्द्र निधि, रघुवीर महासेठ र तपाईँको जुन यो कडकमणि दीक्षित भन्ने साझा कम्पनी र ट्रली बस लुटेर खाने यिनीहरूलाई छ नि सानो पुर्बछाने हेर्न चाहन्छ कि हतकडी लगाएर नक्सालको छ नि अख्तियारीमा छ नि लगेर छ नि कमसेकम मैले पनि यसरी हेर्ने ठाउँमा छ नि यसरी च्याएर हेर्नु पाऊँ। यी दलाल हुन्, यिनीहरू काला बजारीहरू छन्, यातायातका भू माफियाहरू हुन्। यसको लागि सानो पुर्बछानेको आवाज हो। मर्न परोस् मर्छु, तर यातायात चालकको माग मुद्दामा अब मेची महाकाली हिमाल पहाड तराई एकता गरेर छ नि चालक के हो भनेर छ नि देखाइन्छ पत्रकारज्यू, देखाइन्छ। त्यो भएर सुकुम्बासीलाई नहेप, गरिबलाई नहेप, नेपाली जनतालाई छ नि सोमालिया हाइटी जस्ताका जनता छ नि नगर। त्यो भएर तिमीहरू सुध्र, हामी त यसै छ नि सुध्रेर आएका छौँ। केही गलत छ भने मलाई पनि हतकडी र अख्तियारी लगाऊ, होइन भने पुर्बछाने अब आउँछ आउँछ।
अब सानो दाइ, जस्तो तपाईँ अब नागरिक अभियानमा लाग्नुभयो, तपाईँको घर खेतै सकियो होइन, तपाईँलाई कता कता म रासोपातिर आएको भए यातायात मन्त्री बन्थेँ कि भन्ने कुरामा कतै पछुतो लाग्दैन अलिअलि?
होइन, अब भनौँ भने चाहिँ पत्रकारले टक्क निकाले। अब मैले एकजना छ नि अभियन्ताले मैले भने तपाईँसँग आउनु नै म दुर्भाग्य भएँ। रात्रोको मुद्दा पनि बोकेर अहिले छ नि जेठ 12 गते छ। अब मेरो छ नि बयान दिने कथा छ। मेरो जिल्लामा चाहिँ मैले त हिजो बालेनलाई छ नि मेरै घर छेउ जहाँ कि हामी मगरहरूले पुज्ने मगर थान बालेनजीको बुवा बाजेहरूको ठाउँ छ नि मगर थाना भन्ने हो। अहिले चाहिँ नेपालीमा शुद्ध भाषामा मगर थाना बनाए, नभए पहिले उहाँहरू बस्ने ठाउँ मगरो थान, जहाँ कि मगरले चाहिँ तिते पातेर भुइँ छ नि ढुङ्गालाई राखेर पुज्ने ठाउँ भन्ने ठाउँमा उहाँको घर हो। उहाँको र मेरो करिब करिब छ नि 36-37 किलोमिटरको छ नि डिस्टेन्स होला। त्यो भएर चाहिँ बालेन हिजो काठमाडौँ महानगरपालिकाको मेयर भइरहँदाखेरि बालेनको विचार र छ नि यी भाइका छ नि बौद्धिकतालाई चाहिँ कदर गरेर सहकार्य गर्नुपर्छ भनेर तपाईँको यो सुकेधारामा म बसेको पनि छु। के हो भने पार्टीका विचार बोक्ने है र छन् च्याप्लो र छ नि यस्तो बादहरू हुने टाढै बस प्रोत्साहनसँग। जस्तो यहाँ पत्रकार निकाले नि यो सकायो भनेर दिने होइन, राष्ट्रभाव र राष्ट्रियता हुनुपर्छ होइन। नेपाली जनता रुइरहेको छ नि गएर मलमपट्टि गर्नुपर्छ। मैले यही तपाईँको यो आमा खुवाउने होसीमा मेरो आमालाई दुध खुवाउनु छोडेर त एउटा वृद्ध आमालाई छ नि व्हिल चेयर लिएर छ नि असहाय अवस्थामा त लगेर छ नि गरेँ नि त, त्यो मानवता हो नि त। यो हिसाबको छ नि नेपालीमा सेवा हुने काम। म कोही कसैको टिका टिप्पणी गर्दिनँ। कतिलाई लिएर आएँ मलाई पनि टाउको ठेक्नु खोज्छ, कतिलाई छ नि सहकार्य गरेर सुझाव लिएर गएँ मभन्दा ठुलो नेता बन्नु खोज्छ। नेता नबन, नेल्सन मण्डेला, आङसाङ सुकी र छ नि बलभद्र कुँवर, अमरसिंह थापा बन, बाँकी यहाँ कोहीसँग केही छैन। यहाँ देख्छु म कता कता छ नि ए भेडा चराउनु गयो कि बाख्रा चराउनु गयो भनेर जुदाजुद गरे, त्यो होइन। यो देश बचाउन छ नि राष्ट्रभक्ति बन। पत्रकारलाई मन गरेर चाहिँ नि, तपाईँलाई मन गरेर चाहिँ नि त कलङ्कीमा 2.5 तला घर छ नि के भयो प्रोत्साहन भने तपाईँको दुईवटा ट्याक्सी हामीले मिडियामा चाहिँ के भयो भनेछ, कसैसँग माग्दैन। मेरा भगवान् यातायात चालक हुन्, ट्रक चलाउने, बस चलाउने, टेम्पो चलाउने, ई रिक्सा चलाउने, ट्याक्सी चलाउने सबै छ नि चालकको छ नि म अभिभावक भएर हिँडिरहँदाखेरि छ नि मैले पालेर पहरेदारी कति गर्नु सक्छ, चालकको न्याय कति गर्नु सक्छ। अहिले मकवानपुरको सिडिओ छ नि एसएसपीले छ नि त्यहाँ दादागिरी गरे, पावर पहुँच गरेछ, नातावाद छ नि पार्टीवादको, त्यहाँ छ नि साउलाई छ नि लगेर राज्यको नीति अनुसार छ नि क्षतिपूर्ति दिँदा पनि साउलाई लगेर छ नि 24 दिन राख्ने ठाउँमा छ नि 30 दिन राखिएको छ। त्यो पनि नभएर भीमफेदी जेलमा चाहिँ चालकसँगै लगेर छ नि 4 दिन राखेको छ। अनि चालक र गाडी थुनेर राखेछ, मकैको भाडा पनि छ नि उनीहरू नै खाएको छ। अनि अझै नभएर साउलाई थुनेर तेरो गाडीलाई के गरिदिन्छु, चल्नु दिन्न, तेरो परिवार सबै ल्याएर थुनिदिन्छु। सिडिओ र छ नि एसपीको छ नि कानुन हो, सिडिओ एसपीको कानुन हो। उनीहरू के हो भने हामीले छ नि कर तिरेन भने उनीहरूले तलब खानु पाउँछ, उनीहरूको छोराछोरी क्यानाडा अमेरिका र छ नि यहाँ महँगो बोर्डिङमा पढ्नु पाउँछ। जाउलो हामी खुवाउने चालक र छ नि यातायात व्यवसायीले, अनि हामीलाई नै गरेर थुनेर राख्ने भनेपछि कतिसम्मको यो न्याय छ त। अनि पूर्व छाने चुप लगाइ बस्नु पऱ्यो, पछाडि हात यसरी बाँधेर छ नि हेर।
अब आउँदैछु हैन, यो आवाजमा छ नि पुर्बछाने 11 वर्षदेखि नितान्त लडेछ। यसमा चाहिँ सम्पूर्ण नेपाली र सम्पूर्ण तह तब्कामा रहेका श्रमजीवी, मेहनती, पत्रकार, कृषि, स्वास्थ्य, शिक्षा, यातायात हरेक ठाउँको व्यक्तिमा चाहिँ आवाज उठाउँछ। ल ल।
बस, धन्यवाद।